हेरिहाल्छु नि
ल,
हजुर।
अहिले नचाहिए पनि पछि फेरि चाहिन्छ।
यो पहिला चाहिँ यो ज्यामको सबै स्टार्ट गरे हुनु पऱ्यो, अनि यो भेरिएबल चाहिँ यो पिएचपी क्लास भन्ने फोल्डर चाहिँ खोल्नु पऱ्यो होइन। यो त सकिन्छ सबैले। यहाँ गएर एउटा अब अर्थमेटिक अपरेटर डट पिएचपी भनौँ है त। अर्थमेटिक अपरेटर डट के त पिएचपी
अटोमेटिक एआइआर कि एआरई
अपरेटर एआरआई हो, अर्थमेटिक हो
एआरआई हो, एआरआई टिएच टिएच।
है, क्वेसन मार्क पिएचपी। के हो त अर्थमेटिक अपरेटर भनेको? Plus, comma, minus, multiply, divide, यसलाई मोड भन्छ होइन। थाहा छ नि मोड भनेको के हो? अनि डबल एस्ट्रिक, डबल एस्ट्रिक भनेको के हो थाहा छ?
Double S3.
Power होइन त। डबल एस्ट्रिक भनेको पावर भनेको टु एस्ट्रिक टू राख्यो भने टूको पावर टू होइन। टु एस्ट्रिक एस्ट्रिक थ्री राख्यो भने 2 into 2 into 2, यो त थाहा छ होला नि सबैलाई होइन। ल डलर लेखौँ ल, x is equal to 20, y is equal to 10। यहाँ सेमिकोलन चाहिँ छुट्याउनु पाइँदैन होइन यसमा चाहिँ। अनि डलर एड लेखेमा चाहिँ समको लागि के लेख्नु पऱ्यो? Dollar x plus dollar y। यो त बुझिन्छ होला नि यो लेखेको त होइन। X is equal to 20, y is equal to 10 होइन। न्युमेरिक भ्यालु छ भने कोटेसनमा राख्नु परेन होइन। एउटा is equal to भनेको के हो त? भ्यालु एसाइन गरे हो है, बुझिन्छ। एउटा is equal to भनेको के हो? भ्यालु एसाइन गरेको है। अनि एड is equal to के राखेको भने डलर एक्स प्लस डलर why. अनि यसको गरौँ है त, so the sum is dot sum is dollar add है। अब मोडुलसले रिमाइन्डर दिन्छ थाहा छ होला नि होइन। यो कुरा त भन्नु पर्दैन नि अब त होइन है। पर्सेन्टेज सिम्बललाई मोड भन्छ, मोडले के दिन्छ अरे हामीलाई? रिमाइन्डर होइन। हो डोलकरजी, रिमाइन्डर भनेको त थाहा छ नि, डिभाइड गर्दा बाँकी रहेको चिजलाई के भन्छ? रिमाइन्डर। ल यसलाई रन गर्ने कसरी हो अरे?
ब्राउजरमा गएर लोकल होस्ट।
के लेख्नु पऱ्यो यहाँ गएर? लोकल होस्ट होइन पहिला है, त्यसपछि स्ल्यास के लेख्ने त फोल्डरको नाम होइन, PHP underscore class, अनि यो फाइलको नाम आउँछ होइन अर्थमेटिक अपरेटर डट PHP भनेर होइन। अनि यसलाई क्लिक गर्ने है।
The sum is 30 भनेर आयो।
The sum
मेरो स्पेस नभएर हो सर।
is 30।
नै
यहाँ इज पछि स्पेस राखेको छ,
सर, स्पेस खै कसरी?
यहाँ छ है कोटेसनभन्दा अगाडि।
ए,
अब सब्ट्राक्सन पनि निकालौँ है। इको बिआर एसबी इक्वल टु
अलिकति बोरिङ छ क्या सर, जति जे भन्नु अरू जस्तो रमाइलो छैन यो पिएच।
के चाहिँ के जस्तो रमाइलो छैन,
जाभा स्क्रिप्टहरू तिनीहरू जस्तो रमाइलो लागेन मलाई। त्यस्तै यसको कन्सेप्ट छैन
जाभा स्क्रिप्ट बुझायो भए यो मजाले बुझिन्छ यो होइन। त्यही त गरिरहेको छु मैले। कन्ट्रोल are गरौँ, the subtraction is 10।
होइन कि लेखिरहनु पर्ने झ्याउ लागेर हो क्या खास।
नलेखिँदा कहाँ सिकिन्छ त अनि होइन र। यसमा चाहिँ सजेसन देखाएन होइन,
त्यही भएर झ्याउ लागेको हो।
बल्ल सिकिन्छ आफै लेखेपछि। ल अब एस्ट्रिक एस्ट्रिक निकाल्न सकिन्छ होला, अब मोड निकाल्न सकिन्छ होला यति गरेपछि त होइन। एस्ट्रिक एस्ट्रिकमा चाहिँ भ्यालु आफै राख्ने हुन्छ, भेरिएबलै राख्नुपर्छ भन्ने छैन है। मैले टु एस्ट्रिक एस्ट्रिक थ्री राख्ने पाएँ नि होइन, पाएँ पाएन है है।
रिमाइन्डर निकालौँ है। RM is equal to मैले 5 मोडुलस 2 राख्छु है। के हुन्छ 5 मोडुलस 2 गर्दाखेरि? इको रिमाइन्डर is कति आउला? त्यो भेरिएबलको नि सजेसन देखाउँदो रहेछ कि यहाँ त डाटा चाहिँ दिइरहेछ। The remainder is 1 है।
सबै लेख्नु पर्ने कि।
The remainder is 1।
ARP पनि भाइरस हो कि।
के हुन्न, भाइरसले त अटोमेटिक डिटेक्ट गरिहाल्छ त उसले, विन्डोज डिफेन्डरले होइन, हो कि होइन? Calculate the average of 5 numbers. ल पाँचवटा नम्बरको एभरेज निकालेर देखाउनु पऱ्यो मलाई। अब एउटा काम गरौँ है त,
होमवर्क
होमवर्क नै भर्खर गर्ने।
9:50 भइसक्यो, ब्रेक टाइम
अँ सर, अहिले
एरिया एन्ड
अलि ढिलो हुन्छ। म बादमा गराउँछु ल।
म सजिलै दिइरहेको छु
नेपालमै छैन
है। Calculate area and perimeter of a rectangle है।
And
average निकाले सके मान्छेले त पेरिमिटर र एरिया निकाल्न सकिन्छ होला। रेक्टेङ्गलमा के हुन्छ?
फेरि ज्योमेट्री गरेर पढ्नु पर्ने भयो जस्तो भएको हो।
लेन्थ र
नेपालमा पनि छैन
रेक्टेङ्गलमा लेन्थ एल इन्टु बी होइन के हो?
त्यही हो,
बिर्सेँ म त तेरिका।
एरिया चाहिँ लेन्थ इन्टु ब्रेथ हो, पेरिमिटर चाहिँ 2 इन्टु एल प्लस बी होइन।
2 into L plus B होइन?
ल निकाल्नु त यो